यो हाम्रोमा यहाँ हाम्रै फर्मभित्र उत्पादित अब विभिन्न अब तरकारी हुन्छ, अब त्यस पछाडि अब कुखुरा बाख्राहरू, खसी बोकाहरू हाम्रो फर्ममा चाहिँ जति पनि हामीले अर्ग्यानिक उत्पादन गर्न सक्छौँ।
हजुर। भनिन्छ नि, नेपाली जन्मिन्छ नेपालमा तर कर्म गर्न जान्छ विदेशमा। जब नेपालीले एउटा छोरा जन्माउँछ, विशेष गरी छोराको न्वारन गरिसकेपछि उसले के सोच्छ, मेरो छोरा कहिले 22 वर्षको उमेर होला र विदेशमा जान्छ र पैसा कमाएर मेरो सपना पुरा गर्छ। देश यति पनि गरिब छैन कि आफ्नो सन्तानलाई पाल्न नसक्ने। नेपालमा केही गर्न खोज्नुभयो भने अवश्य नै पुरा हुनेछ। यस्ता यस्ता युवाहरूसँग हजुरहरूले पनि सिक्नुहोस्। अर्काको देशमा गएर नोकर नबन्नुहोस्। के नेपाली सधैँ नोकरै बन्नुपर्छ, मालिक बन्नु हुँदैन? दर्शकवृन्द नमस्कार, प्रकृति फिल्म्स आरएस मिडियामा तपाईँहरूलाई स्वागत छ। म रेणुकाको। म आज एकदमै गाउँमा छु, भन्नुपर्दाखेरि भक्तपुरको डोलेश्वर मन्दिर छेउमा छु म। अब कसले पो नचिन्ला होला केदारनाथको शिर डोलेश्वर भनिसकेपछि डोलेश्वर मन्दिरको छेउमा म यस्तो ठाउँमा छु कि र यस्तो युवासँग छु कि आज आफ्नै नेपाल आफ्नै देशमा केही गर्नुपर्छ भन्ने सोच बोकेर हिँड्ने युवासँग म आज भेट भएको छु। हेरौँ उहाँले के के गर्नुभएको रहेछ त, उहाँसँग गरेका कुराकानी हजुरहरूमाझ ल्याउनेछु। नमस्कार सर, हजुरको शुभ नाम?
नमस्कार हजुर, छवि गिरी।
छवि गिरी।
हजुर, मेरो घर ओखलढुङ्गा।
घर हजुरको कता हो? हजुर
अनि अब यहाँ म अहिले चाहिँ यहाँ 1.5 वर्षदेखि यहाँ अहिले म फार्मिङ गरेर आइरहेको छु।
हजुर हजुर। अनि जुन फार्मिङ भन्नुभयो, यहाँ के के यो भित्र चाहिँ के के भइरहेको छ, के के गर्नुहुन्छ?
अब हामीले चाहिँ अब यहाँ बाख्रा अनि अब चर्न अलि मजाले खुलेर चर्न नपाएपछि अनि यो खोरभित्रै भएपछि त्यति राम्रो।
कतिवटा बाख्रा छ भन्नुभयो यहाँ?
बाख्रा अहिले हाम्रो 22वटा जति बाख्रा छ हाम्रो खोरमा। हामीले 40-45वटा बाख्रा पुर्याएको थियौँ।
हजुर
अनि खसी बोकाहरू अलि हुर्केको चाहिँ हामीले एक चरण बेच्यौँ। अनि बेचेपछि अब यो अहिले बाँकी रहेको छ। अनि अब हामीले अलि उन्नत जातका बाख्राहरू बोकाहरू हामीले ल्याउने तयारी, थप्ने तयारी नै गरेका छौँ।
हजुर।
सुरुमा हामी त्यस पछाडि अब कुखुरा पनि छ, हाम्रै कुखुरा पनि छ, हाम्रो आफ्नै फार्मको लोकल कुखुराहरू हो। पछाडि अब अर्ग्यानिक तरकारी।
जस्तो कि हजुरले अर्ग्यानिक भन्नुभयो सर होइन, यो गोलमेडाहरूमा विषादी प्रयोग गर्नुभएको छ कि छैन?
हजुर हजुर, होइन विषादी चाहिँ प्रयोग गरेको छैनौँ होइन।
हजुर
यो हजुरलाई कहिलेकाहीँ यो कस्तो हुन्छ भने भिटामिनहरू लगाउनु पर्दो रहेछ यसमा।
हजुर हजुर
किरा मार्नेलाई चाहिँ हामीले त्यो पहेँलो त्यस्तो पेपरहरू त्योहरू राखिदिने गरेका छौँ।
हजुर।
किरा मार्न हामीले विषादी युज गरेका छैनौँ। अनि अब
ए जस्तो कि यो किरा मार्नको लागि चाहिँ त्यो पहेँलो पेपरले काम गर्दो रहेछ।
त्यसले काम गरिरहेको छ हेर्नु न अब। अनि हामीले यहीँ अब रिसोर्ट एउटा बनाएर यहीँ व्यवस्थापन गर्ने उद्देश्यले हामीले चाहिँ यो सञ्चालनमा ल्याउने तयारी गरेका छौँ। सञ्चालन भइसकेको छैन।
हजुर हजुर
अब हामीले अब यो परिस्थिति कस्तो बन्दै जान्छ अब केही समयपछि हामीले यसलाई अब ओपनिङमा लाने र सञ्चालनमा अलिक बृहत रूपमा सञ्चालन गर्ने तयारी गरेर काम गरिरहेछौँ।
हजुर। यो यसरी युवक मान्छे होइन, यो गर्नमा कसरी तपाईँको माइन्डमा आयो कि स्वदेशमै केही गर्नुपर्छ भन्ने कसरी लाग्यो तपाईँहरूलाई चाहिँ?
होइन, अब म पनि खासमा अब पहिला विदेशतिरै बसेर आएको हो।
विदेश जानुभएको है?
दुबईमा गएर 5 वर्ष म काम गरेर आएँ।
हजुर
अनि त्यस पछाडि अब घर परिवारलाई अब आफ्नो देश घर परिवार सबै कुरा छोडेर अर्काको देशमा बसेर अब काम गर्दाखेरि अनि आफूलाई अलिकति कस्तो डोमिनेट फिल पनि हुने र अब आफ्नो देश आफ्नो समाज आफ्नो परिवेश अनि आफ्नो घर परिवार सबै त्यागेर लामो समय जति नै पैसा कमाए पनि त्यसबाट मलाई आत्मसन्तुष्टि नमिलेपछि अनि म बरु आफ्नै देशमा आएर केही गर्छु, परिवारलाई पनि समय दिन्छु, आफ्नै देशको लागि म बरु केही गर्न सकेँ भने गर्छु, नभए व्यावसायिक रूपमा केही गरेर हामी अगाडि बढ्छौँ भन्ने एउटा उद्देश्य राखेर हामी यहाँ चाहिँ यो सुरुमा हामीले फर्म सुरु गऱ्यौँ, बाख्रा कुखुरा तरकारी।
हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ हामीले यही ठाउँमा अनि यो अब रिसोर्टको लागि पनि हामी सुरु गर्ने भनेर हामी अब तयारी गरिरहेछौँ।
हजुरलाई लाग्छ कि नेपालमा यस्तो गरेर आफू सफल भइएला जस्तो लागिरहेछ?
होइन, सफलता असफलता भन्ने कुरा आफ्नो मेहनतमा र अब एउटा आत्मसन्तुष्टिमा भर पर्ने कुरा हो।
एकदम।
पैसा हजुरको अब जति नै कमाए पनि मान्छेलाई आत्मसन्तुष्टि भएन भने पैसाले मात्रै केही पनि दिँदैन।
जुन कि तपाईँ
जति पैसा भयो भने जस्तो अवस्थामा भयो भने मान्छेमा एउटा आत्मसन्तुष्टि हुन जरुरी छ।
एकदम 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 एकदम।
अनि त्यो भयो भने पैसा अथवा कुनै सङ्घर्ष, कुनै एउटा व्यवसाय, मान्छेले त्यसमा सफलता हात पार्छ भन्ने मेरो बुझाइ छ।
जस्तो कि हजुरले यो गर्दै आउँदाखेरि होइन, टिमवर्क कतिजना छ या एक्लै गर्दै हुनुहुन्छ?
हामी अब अहिले 3जना जति छौँ।
हजुर
अनि अब यसलाई व्यवस्थित गर्ने भनेर लागिरहेछौँ। अब यो जग्गाहरू अलिकति थपेर हामीले अब त्यति राम्रो व्यवस्थित गरिरहन सकेका छैनौँ। अब यो एक वर्षको चरणमा हामी धेरै कुराहरू सिक्यौँ, सिक्दैछौँ, गर्दैछौँ र अब यसलाई अझै अझै राम्रो बनाउने, अझै व्यवस्थित बनाउने भन्ने उद्देश्यमा हामी अलिकति जग्गा थपेर बाख्रा पालनलाई पनि अलिक व्यवस्थित गर्ने, कुखुरालाई पनि विभिन्न जातका अब कुखुराका अब लोकल कुखुराहरू, अब हाँसहरू होइन, विभिन्न प्रजातिका कुखुराहरू पनि अलिक व्यवस्थित रूपमा अर्ग्यानिक बनाएर पाल्ने, अनि बाख्रालाई पनि अलि अझै व्यवस्थित गर्ने, अब चरनको ठाउँहरू अझै जोडेर बनाएर गर्ने, अनि अर्ग्यानिक तरकारीहरू उत्पादन गर्ने।
हजुर हजुर।
अनि
जस्तो हजुर विदेशमा गएर 5 वर्ष बस्दै गर्दाखेरि विदेशमा धेरै हजुरलाई कठिनाइ पर्यो कि या सहज नर्मल जिन्दगी जिएर आउनुभयो?
होइन, मैले अब जागिरको हिसाबले, कामको हिसाबले त अब त्यस्तो असहज त भएन।
हजुर
तर असहज नहुँदा नहुँदै पनि अब कस्तो हुँदो रहेछ भने परिवार, आफ्नो देश, आफ्नो यो समाज, यो सबै कुरा त्यागेर गइसकेपछि अब त्यो छुट्टै हावापानी, छुट्टै संस्कार, छुट्टै परिवेश, त्यहाँ चाहिँ म अब मलाई सधैँभरि अभाव महसुस भयो। पैसा कमाए तापनि मैले त्यहाँ अभाव महसुस गरेँ।
हजुर।
अभाव अनि त्यो महसुस भइसकेपछि अनि यतिको दुःख चाहिँ मैले मेरै आफ्नै देशमा गएर गरेँ भने, स्ट्रगल गरेँ भने बरु म योभन्दा राम्रो गर्न सक्छु भन्ने उद्देश्य भएपछि अनि म नेपाल आएँ। अनि नेपालमा आएर अनि हामी यसरी टिमवर्क गरेर काम गर्न थाल्यौँ।
जस्तो कि हजुरको रिसोर्टसम्म आइपुग्नुको लागि कताबाट लोकेसन कस्तो छ, लोकेसन यसो दिनुहोस् न।
लोकेसन चाहिँ अब हाम्रो यो भक्तपुर जिल्ला को सूर्यविनायक चोकबाट सूर्यविनायक मन्दिर हुँदै तपाईँको यो 8 नम्बर वडा कार्यालय, सूर्यविनायकको 8 नम्बर वडा कार्यालयसम्म आइपुगेपछि त्यसकै नजिकै छौँ हामी।
हजुर हजुर।
अनि अब यहाँबाट नजिकै डोलेश्वर महादेवको मन्दिर पनि पर्छ, केदारनाथको शिर, अनि त्यसकै आसपासमा छौँ हामी।
ए ए हजुर हजुर।
लोकेसन अब यही नै हो।
जस्तो कि अब धेरै कुराकानी त हजुरको दिनै बाँकी छ होइन, जस्तो अन्त्यमा हजुरले जुन विदेशमा गएर रगत पसिना बगाउँदै गरेका र अझै पनि विदेशी भूमिलाई मात्रै ताकेका युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब हामीले अब आफ्नो जमिन, आफ्नो जग्गा जमिन, आफ्नो ठाउँहरूलाई अब चाहिँ बाँझो छोडेर होइन, विदेशी भूमिमा गएर 14-15 घन्टा खटेर होइन, कमिने पैसाभन्दा बरु त्योभन्दा आधा कमियोस्, त्योभन्दा थोरै कमियोस् अथवा परिवार पाल्न पुग्ने मात्रै कमियोस्, आफ्नो जमिनमा आफ्नै घर परिवेश गाउँ आफ्नो परिवारसँग बसेर हामी दुःख गऱ्यौँ, मिहिनेत गऱ्यौँ र एक दुईवटा असफलताहरूबाट हार नखाइकन हामी अनवरत यात्रा गऱ्यौँ भने हामी आफ्नै देशमा केही गर्न सक्छौँ र हामी उपलब्धि हासिल गर्न सक्छौँ भन्ने एउटा चाहिँ अब कन्फिडेन्स भनौँ, एउटा चाहिँ जागेर आएको छ मलाई।
हजुर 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 हजुर। तपाईँको भोगाइले पनि सिकायो र अब तपाईँको दिमागमा पनि त्यही आयो कि विदेशमा गएर 50,000 कमाउनु भन्दा आफ्नै देशमा बसेर 25,000 किन नकमाउनु, तर सक्यो भने चाह्यो भने आफ्नो देशमा बसेर विदेशमा गएर 50 होइन आफ्नो देशमा बसेर 1 लाख पनि कमाउन सक्यो होला होइन त?
भोगाइले पनि सिकायो। हो, यही नै। त्यही नै हो। अब जस्तै हामीले अब 10,000 कमाउँदैछौँ अथवा 15,000 कमाउँदैछौँ, हामी त्यसबाट चाहिँ यति मात्रै कमाइ भयो, अब केही गर्न सकिनँ भनेर निराश भएर फेरि विदेश जान्छु भन्नेपट्टि जाने भन्दा पनि त्यो 10-15 हजारलाई हामीले 50 1 लाख हुँदै लाने उद्देश्य राखेर हामी निरन्तर रूपमा चाहिँ मिहिनेत परिश्रममा हामी लाग्यौँ भने अवश्य पनि हामी हाम्रो आफ्नो गन्तव्यमा पुग्छौँ भन्ने चाहिँ एउटा आत्मविश्वास चाहिँ एउटा जागेको छ।
हजुर हजुर। सुनिहाल्नुभयो दर्शकबिनहरू, किनकि युवाले, मैले बार बार भन्ने पनि गर्छु, युवाले आफ्नो देश छोडेर अर्काको देशमा गएर रगत पसिना बगाउन त्यति रहर नगर्नुहोस्, जस्तो कि उहाँबाट धेरै सिपहरू सिक्न सकिन्छ। अन्य त्यस्ता युवाहरू पनि अरू पनि धेरै छन्, किनकि हामी नेपालीले विदेशकी भूमिलाई मात्रै पनि ताक्न जरुरी छैन। मैले भन्ने पनि गर्छु, सुटकेसभरि पैसा बोकेर आउने सपना बोकेर जाने नेपालीहरू आज ब्लड मनीको शिकार बनेका छन् र सुटकेसमा बाकसमा प्याक भएर पनि नेपाल फर्किने गरेका छन्। सो हाम्रो नेपाल देश त्यति पनि गरिब छैन कि आफ्नो सन्तानलाई पाल्न नसक्ने। नेपालमा केही गर्न खोज्नुभयो भने अवश्य नै पुरा हुनेछ। यस्ता यस्ता युवाहरूसँग हजुरहरूले पनि सिक्नुहोस्, अर्काको देशमा गएर नोकर नबन्नुहोस्। के नेपाली सधैँ नोकरै बन्नुपर्छ, मालिक बन्नु हुँदैन? सो आफूमा एउटा मालिक बन्ने सोच राख्नुहोस्, नोकर होइन। त्यति भन्दै आज हजुरबाट पनि म बिदा हुन्छु। हस्त नमस्ते। नमस्ते सर।